हेर्नुहोस् अन्डा। त्यता नि त जाली रहेछ नि।
स्पेसल हाम्रो मार्केट भनेकै पोखरा, भीमाट, दुलेगौँडा, खैरेनटार।
हजुर।
हाम्रो मार्केट त्यो हो। सहजीकरण राम्रो छ, पुऱ्याउन सकिएन लोकल कुखुरा। तपाईँले देख्नुहुन्छ यी भाले त्यत्रो उसमा अहिले चाहिँ पुस यो जाडोमा भाले पुऱ्याउन सकिएन।
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ खेम गुरुङ युट्युब च्यानल। भने आज म आइसकेको छु युनिक मल्टी एग्रो कृषि फार्ममा। भने यो रहेको छ तनहुँको शुक्लागण्डकी माङ्ग्रे बजारदेखि करिब 1 किलो माथि डाँडामा रहेको यो कृषि फार्म हो है। ओहो, यति ठुलो एरियामा यसरी राख्नुभएको रहेछ है। अब कुखुरा पालनको बारेमा त बताइ नसक्नु छ, लामो स्टोरी होला। अब यो सबै कुरा हामीले भिडियोमा राख्न पनि गाह्रै पर्छ होइन। तथापि कति थरी
भने एउटा नाकिना भन्ने चाहिँ कुखुरा छ, लोकल कुखुरा।
नाकिना लोकल।
अनि अर्को चाहिँ हजुर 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 म लानु त्यहाँ होटल सामान केही चाहिएन। बेचेको हुनाले अस्ति ती खादहरू खिच्दैछु क्या मैले त। त्यो लगाएको होइन, त्यो चाहिँ होटल त्यति राम्रो सञ्चालन गर्न मैले कता कता लगाएँ, त्यो चाहिँ खिच्दैछु मैले।
नेचुरल आहार यसरी छ, केही समय यता छोडिने रहेछ। अब म उतातिर यहाँ पार्ट पार्टमा छ कुखुरा चाहिँ, म अर्को पार्टतिर जाँदैछु है। आजको भिडियो सबैलाई फाइदाजनक लाभदायक हुनेछ। सबैले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दछु हजुर। तोरीबारी। अब कुखुराको अन्डा कसरी पारिन्छ होइन, यो अन्डा पारिराखेको कुखुराहरू म हजुरलाई देखाउँदैछु है। ल हेर्नुहोस्, अन्डा पार्ने टोकरी कस्तो व्यवस्थापन गरेर राख्नुभएको छ। यहाँ अन्डा पारिराखेको छ। ल हेर्नुहोस् अन्डा।
अहिले हामी फार्मको बाहिर आइसकेका छौँ। उहाँ हुनुहुन्छ सञ्चालक रुद्र खड्काज्यू भने अलिकति जोड दिनुहोस् न, कतिपयलाई थाहा नहुन सक्छ। यो फार्मभित्र आएर हामी एउटा दुईवटा त्यस्तो आवश्यक अनुसार लिन्छौँ कि होलसेल मात्रै गर्नुहुन्छ?
होइन, मेरो होलसेल पनि हुन्छ। आउने साथीहरू टाढाबाट आउने साथीहरू चाहिँ जस्तो हजुर जस्ताहरू आउनुहुन्छ, उहाँहरूले हामीले एउटा दुइटा ल्याएर दिनुहोस् न भनेर हामीले दिइन्छ। प्रायः जसो हामीले चाहिँ होलसेलै लान्छौँ, हामीले पोखरा लान्छौँ। हाम्रो चाहिँ स्पेसल हाम्रो मार्केट भनेकै पोखरा, भीमाट, दुलेगौँडा, खैरेनीटार हाम्रो मार्केट त्यो हो।
हजुर,
सहजीकरण राम्रो छ, पुऱ्याउन सकियो होइन लोकल कुरो। तपाईँले देख्नुहुन्छ यी भाले यत्रो उसमा अहिले चाहिँ पुस यो जाडोमा भाले पुऱ्याउन सकिएन हेर्नुहोस्।
हो त नि। अब यसको बारेमा सुरुदेखिको अन्त्यसम्म जोड्ने हो भने त हाम्रो भिडियो कति लामो बन्छ होइन।
हजुर,
प्रायः आजभोलि यो कुखुरा सम्बन्धी सबैलाई कति दिनदेखि कति के लाग्छ प्रायः सबैलाई पनि थाहा हुन्छ। अनि अलिकति यो हामीले चाहिँ मलाई मेरो जानकारी अनुसार यो कुखुराले पूजा पनि चल्छ कि होइन?
पूजा हुन्छ, वगेर बासेपछि त पूजा भयो।
पूजा हुन्छ नि होइन?
त्यो त लोकल कुखुरा भयो नि।
हो। अब कसैलाई जानकारीको लागि हामी नजिक नजिक मन्दिर जाँदैछौँ भने यहाँ पसेर जाँदा पनि भयो होइन?
होइन, अब एउटा भाले चाहिँ ल्याउन पोखराबाट ल्याउन भन्दा त यहीँबाट चाहिँ फुत्त गयो ल्यायो चाहिँ पूजा गरेन, जस्तो ढोरबारी मन्दिरतिर भयो होइन, सहिलो भयो।
हो हो, ढोरबराईको नजिकै छौँ हामी। हुन्छ, हजुरले धेरै जानकारी दिनुभयो। आवश्यक अनुसार म हजुरको नम्बर स्क्रिनमा राख्नेछु, कसैले फोन गर्यो भने तपाईँले चाहिँ मजासँग बताइदिन सक्नुहुन्छ होइन त।
हजुर हजुर।
ल, यति भन्दै आजको भिडियोबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै।